सोच्नुहोस् त, तपाईँ हुर्केको सहरको मुटुमा एउटा चिन्नो छ। तपाईँले बाल्यकालदेखि हरेक दिन, हरेक चाडपर्वमा देख्दै आउनुभएको एउटा प्रतीक। अनि एक दिन त्यो अचानक गायब हुन्छ। त्यो ठाउँ खाली हुन्छ। कस्तो महसुस होला? महेन्द्रनगरका बासिन्दाले ठ्याक्कै यस्तै अनुभव गरे। आज हामी यही विषयमा गहिरिएर कुरा गर्दैछौँ। हाम्रो स्रोत हो मालिकार्जुन खबरमा प्रकाशित डम्बर सिंह साउदको लेख, जसले महेन्द्रनगरमा राजा महेन्द्रको सालिक पुनर्स्थापनाको घटनालाई निकै मार्मिक ढङ्गले केलाएको छ। यो केवल एउटा मूर्ति फेरि ठड्याउने काम मात्रै त थिएन।
थिएन, बिल्कुलै थिएन।
लेखकका अनुसार यो घटनाले सहरलाई आफ्नै इतिहाससँग फेरि एकपटक हात मिलाउने अवसर दियो। आजको हाम्रो छलफलको उद्देश्य यही हो, एउटा शालिगले समुदायको लागि साँच्चै कति अर्थ राख्छ र यसले कसरी मानिसहरूको भावना, पहिचान र भनौँ न भविष्यको आत्मविश्वासलाई जोड्न सक्छ। यो घटना 2082 साल फागुन 3 गते महाशिवरात्रिको दिन भएको थियो। यो मिति छनौट गर्नुको पछाडि पनि केही विशेष कारण थियो कि?
एकदमै। यहाँनिर चाखलाग्दो कुरा नै यही समयको छनौट हो। यो निकै अर्थपूर्ण छ। महाशिवरात्रिलाई हामी केवल एउटा धार्मिक पर्वको रूपमा मात्र हेर्छौं, तर यसको गहिरो सांकेतिक अर्थ पनि छ। यसलाई पुनर्जागरण र अन्धकारबाट उज्यालोतर्फको यात्राको प्रतीक मानिन्छ। स्रोतका अनुसार स्थानीय बासिन्दाले पनि यस दिनलाई विगतसँग टुटेको सम्बन्ध फेरि गाँसिएको दिनको रूपमा लिए।
ए, मतलब उनीहरूका लागि यो केवल शालिगको पुनर्स्थापना थिएन?
होइन, यो त सहरको आत्माको पुनर्स्थापना जस्तै थियो। यसले घटनालाई एउटा भौतिक कामभन्दा माथि उठाएर आध्यात्मिक र भावनात्मक तहमा पुर्याइदियो।
यो त निकै गहिरो कुरा भयो, तर लेखमा एउटा आधारभूत प्रश्न पनि उठाइएको छ। आखिर एउटा ढुङ्गा वा धातुको प्रतिमाले के नै फरक पार्छ र? यो त एउटा निर्जीव वस्तु हो। तर जब त्यो प्रतिमा हटाइयो, महेन्द्रनगरका धेरै नागरिकले एउटा गहिरो खालीपन महसुस गरे। यो उनीहरूको लागि राजनीतिक बहस मात्र थिएन, होइन त?
होइन, बिल्कुलै थिएन। यो कुराले नै सार्वजनिक स्मारकको वास्तविक शक्तिलाई देखाउँछ। तिनीहरू केवल सजावटका वस्तु होइनन्। यसलाई यसरी बुझौँ न, हरेक परिवारको एउटा फोटो एल्बम हुन्छ, होइन?
हो, हुन्छ।
जसले पुराना दिनहरू, पुर्खाहरू र विशेष क्षणहरूलाई जीवित राख्छ। सार्वजनिक स्मारकहरू भनेको सहरको त्यस्तै फोटो एल्बम हो।
ए, सहरको फोटो एल्बम, यो त राम्रो तुलना भयो।
हो, जब तपाईँ त्यो शालिग हटाउनुहुन्छ, तपाईँले सहरको एल्बमबाट एउटा महत्त्वपूर्ण पाना च्यातेर फालिदिए जस्तै हो। स्रोतमा उल्लेख भएअनुसार त्यो शालिग स्थानीयहरूका लागि बाल्यकालको सम्झना थियो, चाडपर्वमा भेटिने ठाउँ थियो र अभिभावकले सुनाएको सहरबन्दाको कथासँग जोडिएको थियो।
भनेपछि यो सामूहिक स्मृतिको कुरा भयो, होइन त? जुन कुरा हामीले व्यक्तिगत रूपमा अनुभव नगरे पनि समुदायको साझा कथाको हिस्सा बनेको हुन्छ।
ठ्याक्कै। र जब त्यो स्मृतिमाथि प्रहार हुन्छ, समुदायले आफ्नो पहिचानको एउटा अंश गुमाएको महसुस गर्छ। त्यसैले शालिग पुनर्स्थापनाको मागलाई स्मृतिको अधिकारसँग जोडेर हेर्न सकिन्छ।
स्मृतिको अधिकार, यो त अलि नयाँ सुनियो।
हो, यो भनेको समुदायलाई आफ्नो कथा र पहिचानसँग जोडिएका चिनोहरूलाई जोगाएर राख्ने अधिकार हुनुपर्छ भन्ने हो। जसरी हामीलाई आफ्नो घरको फोटो एल्बम जोगाउन मन लाग्छ, सहरलाई पनि आफ्नो एल्बम जोगाउने अधिकार हुन्छ। लेखमा सायद यस्तै कुनै भनाइ पनि थियो, हामी यही शालिगको छायारीमा बसेर मेला हेर्थ्यौं, साथीभाइसँग भेट्थ्यौं। यो हाम्रो लागि बेरुन ढुङ्गा थिएन, यो हाम्रो जीवनको साक्षी थियो।
हो, यस्ता भावनाहरूले नै त्यो खालीपनलाई यति गहिरो बनाएको होला।
एकदम।
तपाईँले यो खालीपनको कुरा गर्नुभयो र मलाई लाग्छ यो खालीपन त्यो शालिगले प्रतिनिधित्व गर्ने व्यक्तिसँग पनि त जोडिएको छ नि, होइन र? र उहाँ राजा महेन्द्र आफैमा एक सरल व्यक्तित्व त पक्कै होइनन्। लेखले उनको प्रभावलाई बहुआयामिक रूपमा प्रस्तुत गरेको छ। एकातिर उनलाई दृढ राष्ट्रवादी, पूर्व पश्चिम राजमार्ग जस्ता विकासका योजनाकार
र राष्ट्रिय एकताका प्रतीक मान्ने ठूलो जमात छ।
हो, तर अर्कोतिर उनको राजनीतिक कदम, विशेष गरी प्रजातन्त्रमाथिको हस्तक्षेपलाई लिएर गम्भीर आलोचनाहरू पनि छन्।
हो, र यही जटिलताले यो विषयलाई झनै रोचक बनाउँछ। तर यहाँ हामीले महेन्द्रनगरको विशिष्ट सन्दर्भलाई बुझ्नुपर्छ। त्यो सहरको नाम नै राजा महेन्द्रसँग जोडिएको छ। त्यो एउटा योजनाबद्ध तरिकाले बसाइएको सीमावर्ती सहर हो।
सीमावर्ती सहर हुनाले केही फरक पर्छ र?
पर्छ। त्यहाँका मानिसहरूले राष्ट्रिय पहिचान र राज्यको उपस्थितिलाई अलि बढी नै नजिकबाट महसुस गरेका हुन्छन्। उनीहरूका लागि महेन्द्र केवल एक राजा मात्र थिएनन्, उनी त्यो सहरको परिकल्पनाकार र संस्थापक थिए।
भनेपछि महेन्द्रनगरका स्थानीयका लागि उनको राष्ट्रिय राजनीतिको पाटोभन्दा पनि आफ्नो सहरको उत्पत्तिको कथासँग जोडिएको पाटो बढी महत्त्वपूर्ण भयो।
एकदम। उनीहरूको तर्क एकदमै सरल तर गहिरो थियो, जुन स्रोतमा पनि उल्लेख छ। यदि नाम रहन्छ भने त्यसको कथा पनि रहनुपर्छ।
ए।
उनीहरू भन्दै थिए, तपाईँ सहरको नाम महेन्द्रनगर राख्नुहुन्छ, तर महेन्द्र को हुन् भनेर देखाउने चिनो चाहिँ हटाउनुहुन्छ।
यो त आफ्नो थर राख्ने तर बाजेको फोटो लुकाए जस्तै भयो नि।
ठ्याक्कै। त्यो शालिग उनीहरूका लागि त्यो कथालाई दृश्य रूपमा जीवित राख्ने माध्यम थियो। त्यसैले विभिन्न राजनीतिक मतभेद हुँदाहुँदै पनि एउटा ठूलो समुदाय आफ्नो सहरको संस्थापकको सम्मानमा एक ठाउँमा उभियो। यसले के देखाउँछ भने कहिलेकाहीँ स्थानीय भावना र पहिचान राष्ट्रिय राजनीतिको बहसभन्दा शक्तिशाली हुन सक्छ।
मलाई यो कुराले साँच्चै अचम्ममा पार्यो कि यति धेरै राजनैतिक मतभेद हुँदाहुँदै पनि एउटा सहर कसरी एउटै प्रतीकमा एक हुन सक्यो। लेखकले यसको के कारण दिएका छन्? पक्कै पनि यो निर्णय माथिबाट कसैले थोप्रेको त थिएन होला।
थिएन, र यसको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यो पूर्ण रूपमा नागरिक स्तरबाट उठेको अभियान थियो। लेखमा वर्णन गरिएअनुसार यो बहस चिया पसलदेखि सामाजिक जमघटसम्म जताततै हुन्थ्यो।
ए, मानिसहरू आफै कुरा गर्न थाले।
हो, मानिसहरूले बारम्बार सहरले आफ्नो इतिहासलाई सम्मान गर्नुपर्छ, आफ्नो जरालाई बिर्सनु हुँदैन भन्ने कुरा दोहोर्याउँथे। यो एउटा सामूहिक आवाज बन्दै गयो।
र जब काम सुरु भयो, त्यो पनि नागरिक सहभागितामै भयो, होइन र?
हो, त्यो त नागरिक एकताको एउटा उत्कृष्ट उदाहरणै बन्यो। स्रोतमा उल्लेख छ, कसैले आर्थिक सहयोग गरे, चाहे त्यो सानो रकम नै किन नहोस्। कसैले श्रमदान गरे, इँटा बोके, सिमेन्ट घोले।
ए हो र।
व्यापारीहरूले निर्माण सामग्री दिए, युवाहरूले व्यवस्थापनको जिम्मा लिए। यो कुनै सरकारी ठेक्का थिएन, यो हाम्रो काम हो भन्ने भावना थियो।
त्यो हाम्रो भन्ने भावनाले नै धेरै फरक पार्छ।
एकदम। यस्ता सामूहिक कामले समुदायलाई भौतिक रूपमा मात्र होइन, भावनात्मक रूपमा पनि नजिक ल्याउँछ। यसले आपसी विश्वास बढाउँछ र भविष्यमा पनि मिलेर ठूला काम गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउँछ। यो केवल शालिग बनाउने काम थिएन, यो त समुदाय आफैलाई पुनर्निर्माण गर्ने प्रक्रिया थियो।
यो एकताले वर्तमानलाई त बलियो बनायो, तर यसको असर भविष्यमा, विशेष गरी नयाँ पुस्तामा कस्तो पर्ला? उनीहरूले त राजा महेन्द्रलाई कि किताबमा पढेका छन् कि त सुनेका छन्। उनीहरूका लागि यो शालिगको के अर्थ रहन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र लेखले यसको जवाफ निकै सुन्दर ढङ्गले दिएको छ। त्यो शालिग अब एउटा मौन शिक्षक जस्तै हो, जसले सहरको कथा बिना शब्द भनिरहेको हुन्छ।
मौन शिक्षक?
हो। अहिलेसम्म किताबमा एउटा नाम पढेका वा अभिभावकबाट कथा सुनेका केटाकेटीले अब त्यो नामलाई प्रत्यक्ष रूपमा देख्न पाउँछन्। यो देख्ने बित्तिकै उनीहरूमा जिज्ञासा जन्मिन्छ।
अवश्य पनि।
उनीहरूले प्रश्न सोध्नेछन्, यो मान्छे को हो? हाम्रो सहरको नाम किन यिनको नाममा छ? यिनले के गरेका थिए?
हो, यो साँचो हो। कुनै कुरालाई प्रत्यक्ष देख्नु र पढ्नुमा धेरै फरक पर्छ। किताबमा पढेको नाम एउटा तथ्य मात्र हो, तर शालिग एउटा उपस्थिति हो। यसले इतिहासलाई जीवन्त बनाइदिन्छ।
ठ्याक्कै। र यसले उनीहरूलाई इतिहास खोज्न र बुझ्न प्रेरित गर्छ। उनीहरूले महेन्द्रको बारेमा राम्रा नराम्रा दुवै कुरा पढ्लान्, सुन्लान् र आफ्नो धारणा बनाउलान्।
मतलब शालिगले कुनै एउटा विचार थोप्दैन।
थोप्दैन, यसले त संवादको ढोका खोलिदिन्छ। यसरी इतिहास केवल परीक्षा पास गर्ने विषय नभएर आफ्नो सहर, आफ्नो देश र आफ्नो पहिचान बुझ्ने एउटा माध्यम बन्न पुग्छ। यो शालिगले नयाँ पुस्तालाई आफ्नो जरासँग जोड्ने एउटा पुलको काम गर्छ।
यो इतिहास र पहिचानलाई जोगाउने कुराले मलाई लेखको अन्त्यतिरको एउटा गहिरो निष्कर्षमा पुर्यायो। लेखमा भनिएको छ, विकास भनेको चिल्ला सडक, अग्ला भवन र भौतिक पूर्वाधार मात्र होइन। यो त सांस्कृतिक आधार पनि हो। यदि सहरले आफ्नो इतिहास बिर्सन्छ भने नयाँ निर्माणहरू पनि जरा बिनाका रुख जस्ता हुन्छन्, जो सजिलै ढल्न सक्छन्।
हो, र महेन्द्रनगरले शालिग पुनर्स्थापना गरेर यही सन्देश दिएको छ कि हामीलाई हाम्रो जरा चाहिन्छ।
उनीहरूले भनेका छन्, हामीलाई भविष्यको उडान भर्नु छ, तर हामी कुन जमिनबाट उड्दैछौँ भन्ने कुरा बिर्सदैनौँ।
वाह!
जब कुनै समाजले आफ्नो अतीतलाई सम्मान गर्न सिक्छ, तब मात्रै उसले आत्मविश्वासका साथ भविष्यको निर्माण गर्न सक्छ। महेन्द्रनगरले आज त्यही आत्मविश्वास देखाएको छ। अब त्यो स्मारकको अगाडि उभिने जो कोहीले केवल एउटा प्रतिमा देख्दैन।
त्यसो भए के देख्छ त?
उसले त्यहाँ समयको निरन्तरता देख्छ। उसले हिजोका पुस्ताको सपना र मेहनत देख्छ, जसले त्यो सहरको जग बसाल्यो।
अनि आजको पुस्ताको?
आजको पुस्ताको प्रयास र एकता देख्छ, जसले आफ्नो इतिहासलाई जोगायो। र उसले भोलिका पुस्ताको जिम्मेवारी देख्छ, जसले यो कथालाई अगाडि बढाउनु पर्नेछ।
हिजो, आज र भोलि।
हो, यी तिनै पुस्ताको भेट हुने बिन्दु नै त्यो स्मारक हो र यही भेट नै कुनै पनि समाजको वास्तविक शक्ति हो।
आजको यो गहिरो विश्लेषणले हामीलाई देखायो कि कसरी महेन्द्रनगरमा एउटा शालिगको पुनर्स्थापना केवल एउटा भौतिक घटना मात्र नभएर सहरको आत्मसम्मान, ऐतिहासिक चेतना र सामुदायिक एकतालाई पुनर्जीवित गर्ने एउटा शक्तिशाली अभियान बन्यो। यो घटना सामूहिक स्मृतिको शक्ति र त्यसलाई जोगाउनुको महत्त्वको एउटा जीवन्त उदाहरण हो। जब मानिसहरूको उत्साह, समर्पण र गर्व देखियो, तब यो स्पष्ट भयो कि आफ्नो पहिचान र इतिहासलाई जोगाउने काम कहिले सानो हुँदैन।
यो घटनाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न पनि बाध्य बनाउँछ। हरेक सहर, हरेक गाउँ र हरेक समुदायका आआफ्ना इतिहास र प्रतीकहरू हुन्छन्। समयसँगै हामीले कुन स्मृतिलाई जीवित राख्ने र त्यसलाई कसरी भावी पुस्तामा हस्तान्तरण गर्ने बारे निरन्तर संवाद गर्नुपर्ने हुन्छ।
हो त नि।
यो छलफल महेन्द्रनगरमा सुरु भयो, तर यसको सान्दर्भिकता हरेक समुदायका लागि छ। आजको हाम्रो छलफलले श्रोतालाई पनि सोच्न बाध्य बनाउला कि हाम्रो समुदायले कुन इतिहासलाई सार्वजनिक स्थानमा सम्मान दिइरहेको छ र त्यो छनौटले हाम्रो वर्तमान र भविष्यको कथाबारे के भनिरहेको छ।